अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लागू गरेको नयाँ कर नीतिका कारण भारतीय उद्योगहरू प्रभावित हुन थालेका छन्। वासिङटनले भारतले रुसी तेल खरिद गरेको भन्दै भारतीय सामानमा 25% भन्सार थोपेपछि कुल कर दर 50% पुगेको छ, जुन विश्वमै उच्च दरमध्ये एक हो। यो नीतिले भारतका कपडा, रत्न तथा समुद्री खाद्य उद्योगमा ठूलो असर पारेको छ। लाखौं रोजगारी जोखिममा परेका छन्। विशेष गरी तिरुपुर, नोएडा र सुरतका कारखानाले प्रतिस्पर्धी क्षमता गुमाउँदै उत्पादन रोक्न थालेका छन्। समुद्री खाद्य निर्यातमा अमेरिकाको 40% हिस्सा रहेकाले कर वृद्धि आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र किसानलाई सङ्कट पर्ने चिन्ता बढेको छ। भारतीय निर्यात सङ्गठन सङ्घ FIEO का अध्यक्ष सुभाष चन्द्र लालहानका अनुसार कर समस्याले भारतको 30-35% निर्यात घाटा हुन सक्छ। यसले भारतीय सामानलाई चीन, भियतनाम र अन्य दक्षिण पूर्वी देशका उत्पादनसँग प्रतिस्पर्धा गर्न कठिन बनाएको छ। उनले उद्योगलाई सस्तो कर्जा, ऋण स्थगन र द्रुत व्यापार सम्झौता आवश्यक भएको भन्दै वासिङटनसँग तत्काल कूटनीतिक पहल गर्न सरकारलाई आग्रह गरेका छन्। यसबीच नोएडाका साना उद्योगीदेखि सुरतका हिरा कारखानासम्म कामदारहरू प्रभावित भएका छन्। कतिपयलाई क्षतिपूर्ति दिएर घर पठाइएको छ भने कतिले रोजगारी गुमाउने जोखिम भोगिरहेका छन्। उद्योग बन्द भएसँगै कामदारहरूको भविष्य अनिश्चित बनेको छ।